Good morning, welcome to my vlog है। आज चाहिँ मेरो शनिबारको छुट्टी हुने कारणले गर्दा चाहिँ आज सतीघाटासम्म आइपुग्यो अहिले। अब हेरौँ, जाँदैछु साइकलमा, कहाँसम्म पुगिन्छ है। आज चाहिँ धेरै पछि मर्निङमा चाहिँ सतीघाटासम्म आइपुग्यौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ, हेर्दै जाउँ। ल ल, धन्यवाद। ल फेरि पनि गुड मर्निङ। अहिले चाहिँ यो मेचोक, यो बिच कामाचोक भन्ने ठाउँमा आइपुगेको छु है। यो बाटो सिधै जाँदा चाहिँ तपाईँको निन्दा खोला हुँदै पुगिन्छ धुलाबारी। र अर्को बाटो पनि छ, यो बाटो चाहिँ चन्द्रगढी, यो बाटो चाहिँ पुगिन्छ धुलाबारी। ल यति मात्रैको लागि। ल ल, यो मकै पनि एकदम राम्रो तरिकाले पाकिरहेछ गाइस, हेर्नुहोस् होला, एकदम हरियाली, यता हरियोपन है, एकदम मकै नै पुरै हरियो भइरहेछ है, हरियाली है। यो चाहिँ वार्ड नम्बर 15 पर्ने रहेछ। ल यो मकै पनि एकदम राम्रो तरिकाले पाकिरहेछ गाइस, हेर्नुहोस् होला, एकदम हरियाली, यता हरियोपन है, एकदम मकै नै पुरै हरियो भइरहेछ है। यस्तो राम्रो दृश्य है। बिहान बिहान यसरी हिँड्नु पायो भने चाहिँ यसरी राम्रो दृश्य देख्न पाइने रहेछ गाइस। अब अहिले चाहिँ म गोबनसरी आइपुगेँ भर्खर। अब हेरौँ। ल गाइस, म चाहिँ अहिले यो मेची नगरपालिकाको 15 नम्बर वार्डमा आइपुगेको छु। अब यहाँ चाहिँ म झुलुङ्गे पुलतिर जाँदैछु है। यो चाहिँ देख्नुपर्छ झुलुङ्गे पुल जाने बाटोको यो दृश्य है। तपाईँलाई लोकेसन दिएको छ है। यो हेर्नु, झुलुङ्गे पुल चाहिँ पर छ, अब त्यहाँ म चाहिँ जाँदैछु है। ल गाइस, ल ल यति। ल म चाहिँ यहाँ अहिले झुलुङ्गे पुलतिर आइपुगेँ गाइस। हेर्दै जानु होला झुलुङ्गे पुल। रमाइलो छ दृश्य, यसो हेर्नु होला, एकदम राम्रो दृश्य है। यो चाहिँ वार्ड नम्बर, हाम्रो मेची नगरपालिकाको चाहिँ वार्ड नम्बर 15मा बनिएको झुलुङ्गे पुल है। एकदम राम्रो रहेछ, साह्रै राम्रो दृश्य। यस धेरै पछि साइकलमा यसरी हिँड्न पायो, खुसी लाग्यो मलाई। जस धन्यवाद। ल फेरि फेरि नमस्कार है। यो पछाडि चाहिँ झोलुङ्गे पुल देखिराख्नु भएको छ है। भर्खर पारी गराइयो है, गलियो, एकदम गलियो। पानी खानु पर्ला। गलियो। ल गाइस, म चाहिँ यो नेपाल भनेको यो त इन्डिया पर्ने रहेछ यार। यो गाउँ नै बस्ती नै इन्डिया रहेछ यो त, म थाहै थिएन। म त यहाँ दाइलाई सोधेको। अनि तपाईँहरू के भोटामा इन्डिया जानुहुन्छ?
हाम्रो? हाम्रो यता पनि घर छ कि। अनि यता अहिले चाहिँ अब यतैपट्टि दिँदैछौँ भोट।
ए।
यतापट्टि।
ल यो ठिक्क यो त 10 जग्गामा पर्दो रहेछ पर।
10 गजा हो।
10 गजा भन्नु, म त 10 गजामा रहेछु अहिले चाहिँ म। ल गाइस, ल। ए ल ल। ल हेर्नुहोस्, अहिले चाहिँ म यो मेची खोलाको यो बोर्डरमा है, 10 गजा भन्ने ठाउँमा रहेछु। यहाँ चाहिँ तपाईँको पिल्लर, जङ्गे पिल्लर, भारत 91/5 PP 58। यो चाहिँ बोर्डर, हाम्रो यो बोर्डर। तपाईँको यता जानुभयो भने नेपाल, त्यसपछि यता जानुभयो भने इन्डिया। यो चाहिँ तपाईँको हाम्रो यस बोर्डरको पिल्लर है, नेपाल भारत यस्तै छ। तपाईँको सेम लेखेको छ है, सेम यही छ, देख्नुभयो है।
अब उता गयो भने इन्डिया, यता गयो भने नेपाल। ल यो चाहिँ हाम्रो पिल्लर, नेपाल भारतको पिल्लर। यो चाहिँ पिल्लर नम्बर त थाहा भएन, यसरी हेर्न आउँदैन, र पनि तपाईँहरूलाई यसो जानकारीको लागि। ल गाइस, ल अब अर्को पिल्लर चाहिँ पर छ माथि, ऊ पर माथि छ, पर माथि छ। यो चाहिँ कुन नम्बर हो यो? अब पिल्लर नम्बर त 58 त होला नि। ल ल बाई। ल गाइस, फेरि पनि अर्को पिल्लरमा आइपुगेँ। इस, यो चाहिँ सानो पिल्लर छ। यो चाहिँ पिल्लर कति हो? भारत 91 बाई 4 रहेछ है। यो सानो पिल्लर चाहिँ, यो चाहिँ एकदम सानो। त्यसपछि माथिको, त्यसपछि अलिकति माथि छ अर्को पिल्लर है। यहाँ पनि म जाँदैछु अब यो। फेरि पनि आइपुग्यो अर्को पिल्लरमा है। यो चाहिँ माथिको पिल्लर हो। यो चाहिँ 91 बाई 3 रहेछ है। यसरी नै पिल्लरहरू चाहिँ यस तल तल सानो अनि ठुलो यस्तै रहेछ। ल गाइस, उतापट्टि इन्डिया, यतापट्टि, उतापट्टि के अरे नेपाल, यतैपट्टि इन्डिया। ल आज घाम पनि ल झुल्क्यो। ल साइकल मेरो। ल गाइस, ल आजलाई यति नै। ल बाई बाई। अब योभन्दा उपरान्त भिडियो आउनु होला। आज अन्तिम भिडियो मेरो।